Hello, welcome back to the Nepal Next channel. आजको भिडियोमा हामी अर्को ह्याकाथनको बारेमा डिस्कस गर्न गइरहेको छौँ, जुन चाहिँ रिसेन्टली काठमाडौँ युनिभर्सिटीले खोलेको छ होइन, जसको नाम रहेको छ ह्याक फर UHC 2026 है। अब चाहिँ हामी त्यो ह्याकाथन के कस्तो रहेछ होइन, त्यो ह्याकाथनमा को को पार्टिसिपेट हुन सकिन्छ र कसरी रेजिस्टर गर्ने होइन, र त्यो ह्याकाथनमा कति प्राइज पुल रहेको छ र त्यसको डेट, टाइम र भेन्यू कहाँ रहेको छ र टिम साइज कति हुनु पर्यो होइन, त्यसको बारेमा डिस्कस गर्न गइरहेको छौँ है। अब हामी अगाडि बढौँ। यो चाहिँ हाम्रो ह्याक फर UHC 2026 हो। इभेन्ट डेट रहेको छ 18 जुनदेखि लिएर 19 जुन 2026 है। र रेजिस्ट्रेसन इन्ड चाहिँ लगभग 4 दिनमा भइहाल्छ। आज भनेको 11 जुन होला होइन, अनि जम्मा 15 जुनसम्म मात्रै रहेको छ रेजिस्ट्रेसन डे भनौँ होइन, रेजिस्ट्रेसन इन्ड हुने डे। अनि त्यो पछि यसको लोकेसन चाहिँ कहाँ रहेको छ भने धुलीखेल रहेको छ है। यसको लोकेसन चाहिँ धुलीखेल रहेको छ। अनि यसको कस्ट 1 रुपियाँ पनि लाग्दैन, यो टोटली फ्री हो। यो भनेको अब यो के भनेको join Hack for UHC 2026 in Dhulikhel to innovate open IMIS solutions। यसमा के छ भने यसको मेन थिम भनेको के रहेको छ भने digital innovation for open IMIS solution। यो भनेको के हो, म तपाईँहरूलाई यसमा भन्न चाहन्छु भने यो ओपन IMIS solution भनेको के हो भने त्यो भनेको एउटा ओपन सोर्स सफ्टवेयर प्लेटफर्म हो होइन। जस्तै मुख्य रूपमा भन्दाखेरि के हो भने यो स्वास्थ्य बिमा जस्तै हुन्छ नि, हेल्थ इन्सुरेन्सहरूको बारेमा डिस्कस गर्ने होइन। हेल्थ इन्सुरेन्स चाहिँ के कस्तो हुन्छ नेपालमा पनि त्यो तिमीहरूले पनि आफ्नो प्यारेन्ट्सहरूसँग सोद्धाखेरि हुन्छ होइन। प्यारेन्ट्समा जम्मा 5 जनामा लगभग 3500 रुपियाँ लाग्छ होइन, लाग्ने गर्छ होइन। जसैमा अब यो भन्नाले सामाजिक सुरक्षा कार्यक्रम हो होइन, जसमा मैले अघि नै भने होइन, 3500मा 5 जनाको स्वास्थ्य बिमा हुने गरेको छ 1 लाखको होइन। यो चाहिँ नेपाल सरकारद्वारा 1 लाखको स्वास्थ्य बिमा फ्री रहेको छ होइन। त्यही भएर यहाँ हेर्दाखेरि माथि टपमा हेर्दाखेरि होइन, यो सबै यो भएको नेपाल स्वास्थ्य बिमा बोर्ड भयो होइन, सामाजिक सुरक्षा कोष भयो, यहाँ कोलाबोरेसनहरूमा हेर्न सक्नुहुन्छ। यो भनेको बढी रिलेटेड भनेको यो केमा छ भने यो स्वास्थ्य बिमामा छ होइन। अब यसको रेजिस्ट्रेसन डे त भइ नै हाल्यो, 15 जुनसम्म रहेको छ। इभेन्ट डेट चाहिँ 18 June to 19 June रहेको छ, जम्मा 2 दिनको रहेको छ होइन। यो भनेको 48 आवरको ह्याकाथन भयो होइन। टाइम भनेको बिहानको 9 बजेबाट स्टार्ट हुने गरेको छ। भेन्यू चाहिँ यसको कहाँ रहेछ भने धुलीखेल रहेको छ। अनि टिम साइज चाहिँ एउटा टिममा जम्मा 3देखि 4 जना मेम्बर हुनु पऱ्यो होइन। र प्राइज पुलको कुरा गर्दाखेरि यसमा 50,000 प्राइज पुल रहेको छ। फर्स्ट हुनेलाई 50,000 रुपियाँ जित्न सकिन्छ होइन। त्यो पछि ह्याक फर UHC 2026को कुरा गर्दाखेरि are you passionated about the technology innovation and solve real world health care challenges? मैले अघि नै भनिसकेँ होइन, यो ओपेन IMISको मतलब नि त्यही हो भनेको रियल वर्ल्ड हेल्थ केयर च्यालेन्जेसहरूलाई सोल्भ गर्ने के होइन। जसमा चाहिँ यसको फुल फर्म हेर्दाखेरि के हुन्छ भने ओपन सोर्स सफ्टवेयर प्लेटफर्म बनाउनु पर्यो हामीलाई होइन, जसले गर्दा नेपालमा भएका व्यक्तिहरूलाई, मान्छेहरूलाई के हुन्छ भने स्वास्थ्य बिमाको बारेमा जानकारी छिटै पाओस् होइन। किनकि अब हेरौँ, जुन हाम्रो 1 लाखको स्वास्थ्य बिमा सरकारले निष्कासन गर्नुभएको छ, त्यो पनि धेरै ठाउँमा नेपालको के भनौँ, नेपाल अनविकसित ठाउँहरूमा मान्छेहरूलाई थाहा हुँदैन कि यसको बारेमा होइन। र हामीले एउटा यस्तो प्लेटफर्म बनाउनु पऱ्यो होइन, जसमा चाहिँ स्वास्थ्य बिमाको सबै त्यसमा डकुमेन्टहरू होस् होइन, र अनलाइन थ्रु नै हामीहरू फर्म भर्न सकौँ के। अहिले जुन मैले भने नि 1 लाखको जुन स्वास्थ्य बिमा दिइरहेको छ, त्यो के हुन्छ भने फर्म जुन फिलअप हुन्छ नि त्यो अफलाइन थ्रु हुन्छ कि। अब यो सबै डिजिटलाइज गऱ्यो भने, यो सबै अनलाइन गऱ्यो भने त एब्सोल्युटली के भन्छ, गभर्मेन्टलाई त्यसमा फाइदा हुन्छ होइन, सरकारलाई फाइदा भयो। किनकि अब हेर्न सकिन्छ, किनकि हरेक वाडा र ठाउँमा मान्छे राखेको हुन्छ कि स्वास्थ्य बिमाको। अब यही प्लेटफर्मलाई अब अनलाइन गऱ्यो भने त त्यो मान्छेहरूलाई त राख्नु परेन नि होइन। एउटा कुरा हेर्दाखेरि के हुन्छ भने यसमा एआईहरूको पनि उपयोग गरेर राम्रो फाइदा लिन सकिन्छ होइन। र यसमा चाहिँ के हुन्छ भने participant will collaborate in the team to tackle real world health care technology problem while showcasing their technical and प्रब्लम सल्भिङ स्किल त भयो। र यसमा के रहेको छ भने meaningful challenges and competitive prize pool रहेको छ र यहाँ एक्साइटिङ ट्र्याक्सहरू पनि रहेको छ होइन। र Hack4UHC 2026 is an opportunity for innovators and developers to create solution with real impact होइन। अब यो एउटा यस्तै अपर्च्युनिटी हो नि जसमा के हुन्छ भने डेभलपरहरूलाई आफ्नो आइडिया इम्प्रुभ गर्न होइन, आफ्नो आइडिया प्रेजेन्ट गर्नको लागि यस्तो ह्याकाथनहरू हुँदै हुन्छ होइन। र ह्याकाथनहरूको भिडियो, सबै ह्याकाथनहरू नेपालमा हुने जति पनि इभेन्टहरू छ नि, के भनौँ भने अपकमिङ इभेन्ट्सहरू भनौँ न, जति अपकमिङ इभेन्ट्सहरू हुन्छ भने त्यो सबै मेरो युट्युब च्यानलमा तपाईँहरूलाई पाउन सकिन्छ होइन। त्यही भएर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी लाइक गरिदिनु होला होइन। र अर्को भिडियो कुन टपिकमा चाहियो भनेर त्यो पनि एउटा कमेन्ट गरिदिनु होला। र तपाईँहरू चाहिँ मेरो वाट्सएप ग्रुप र वाट्सएप च्यानलमा जोइन हुनुहोस् र फेसबुक च्यानल पनि रहेको छ नेपाल नेक्स्ट भनेर होइन, त्यसमा पनि फलो गर्नुहोस्। तपाईँलाई डेली एउटा एउटा नयाँ नयाँ इन्फर्मेसन आउँछ होइन, जसले गर्दा के हुन्छ भने तपाईँहरूले रिसेन्टली +2 पास गर्नुभएको छ भने तपाईँहरूलाई धेरै यहाँबाट फाइदा पाउन सक्नुहुन्छ के। यसमा के हुन्छ, अरू पनि इभेन्ट्सहरूमा तपाईँहरूलाई मोटिभेट मिल्छ के होइन। अब यस्तो कसै कसैको यो फर्स्ट इभेन्ट हुनसक्छ होइन, जस्तै फर्स्ट इभेन्टमा अब त सबैले यसको बारेमा थाहा हुँदैन पहिला ह्याकाथनको के कस्तो प्रोसेसहरू रहेको छ होइन। मेरो पहिलाको भिडियो हेर्नुहुन्छ भने त्यो भिडियोहरूमा के छ भने मैले के कस्तो प्रोसेस रहेको छ होइन, ह्याकाथनमा first step, second step, third स्टेपहरू कसरी हुन्छ होइन, प्रेजेन्टेसन कसरी गर्ने, कसरी टाइमिङमा सबै ट्याकल गर्ने होइन, त्यसको पनि भिडियोमा राखेको छु होइन। त्यो सबै गएर एकचोटि मेरो नेपाल नेक्स्ट च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ होइन। र अब त्यो पछि हामी रेजिस्ट्रेसन डिटेल्समा जाँदाखेरि 15 जुन 2026 भयो। टिम साइज भनेको 3 to 4 member हुनु पऱ्यो होइन। त्यो पछि के छ भने अब हामी यसमा जाँदाखेरि के एक्सपेक्ट गर्नु पऱ्यो के, अब यसमा चाहिँ हाम्रो के भन्छ प्रब्लम सल्भिङ स्किल हुनु पऱ्यो होइन। र कोलाबोरेसन, अब जितेपछि कोलाबोरेटहरू भइ नै हाल्यो होइन इनोभेटर्स एन्ड डेभलपर्सहरूसँग, and work on meaningful health care technology solution भयो होइन, compete for exciting prize and recognition यो भयो होइन। अब यसको ट्र्याकमा कतिवटा रहेको छ भने 3वटा ट्र्याक रहेको छ होइन। एउटा रहेको छ SSF explain and financial loop होइन, यसमा अर्को ट्र्याक रहेको छ HIV smart system track होइन, यसमा के छ भने dynamic provider and benefit registry। अर्को रहेको छ भने ट्र्याक 3मा के रहेछ भने हाम्रो clinical compliance and standard core। यसमा के रहेछ भने दुईवटा पोइन्ट रहेको छ, intelligent ICD to server mapping, other रहेको छ real time STP compliance checker है। अनि यो पछि हाम्रो के रहेछ कन्ट्याक्ट नम्बर यहाँ दिएको छ होइन, तपाईँहरूलाई केही प्रब्लम भयो भने यो यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो चाहिँ अर्गनाइज हुन गइरहेको छ Health Informatics Lab and Kathmandu University केयुबाट होइन। यहाँ वेबसाइट र लिङ्कडिन र ट्विटरको पनि एकाउन्टहरू दिएको छ होइन। र जहाँ यसको हाम्रो रेजिस्ट्रेसन गर्नको लागि 4 दिन बाँकी छ। र अब यसमा रेजिस्टर कसरी गर्ने होइन त्यो पनि म हेराइदिन सक्छु। यसमा के के फिल गर्नु पर्यो हामीलाई होइन, त्यो नि म भनिदिन्छु है। Hack4UHC 2026 registration form होइन, यसमा हाम्रो ट्र्याक 3वटा ट्र्याक रहेको छ होइन। त्यो मध्ये कुनै एउटा ट्र्याकमा तपाईँ बेस्ट भएर काम गर्नु पर्यो होइन। अब यहाँ टिम नेम लेख्नु पर्यो होइन। अब तपाईँको टिम साइज कतिजना रहेको छ, 3जना कि 4जना रहेको छ होइन। त्यो पछि हाम्रो टिम लिडर को हुनुहुन्छ भने त्यसको नाम लेख्नु, टिम लिडरको इमेल एड्रेस, टिम लिडरको फोन नम्बर लेख्नु है, कुनै एउटाको पुरै डिटेल्स लेख्नु पर्यो होइन लिडरको। अनि त्यो पछि के छ भने यसमा तपाईँलाई टिम लिडरको जो लिडरको जुन फर्म भर्नु भइरहेछ नि त्यसको चाहिँ के छ भने सिभी अपलोड गर्नु के, सिभी अपलोड गर्नु। अनि त्यो पछि के छ भने टिम लिड मिल अप्सन राख्नु होइन, के खानुहुन्छ, अब त्यहाँ खाना खाने बस्ने सबै व्यवस्था गरिएको हुन्छ होइन। अब यसमा भेजिटेरियन हुनुहुन्छ कि हुनुहुन्न त्योहरू फिल गर्नु। त्यो पछि अब के हुन्छ भने हजुरको करेन्ट लोकेसन कहाँ छ भनेको, अब जस्तै मलाई काठमाडौँबाट मलाई धुलीखेल जानु छ भने उहाँ केयुबाट नै हाम्रो बस प्रोभाइड गरिदिनुहुन्छ होइन। अनि यहाँ 3000 थिम रहेको छ, मैले अघि नै भने 3वटा ट्र्याक्स रहेको छ, त्यो तिनटै मध्ये कुनै एउटा ट्र्याक्समा बेस भएर हामीलाई काम गर्नु पर्यो। र यहाँ जुन ट्र्याक्स चुज गर्नुहुन्छ त्यही ट्र्याक्सको बारेमा 150 वर्ड्स लेख्नु, 150 वर्ड्स डिस्क्राइब गर्नु ब्रिफली, आफ्नो त्यसमा प्रोजेक्टमा के के गर्नुहुन्छ त्यो बारे डिटेल्स राख्नु होइन। त्यो पछि टिम मेम्बर अब दुईजना तिनजनाको त फर्म फिलअप गर्नु पऱ्यो होइन। अनि त्यो सबैको सिभी चाहिँ राख्नु पऱ्यो होइन। अब थर्ड मेम्बरको पनि राख्नु पऱ्यो। अब फोर्थ मेम्बर नेसेसरी छ भने फोर्थ मेम्बरको आउँछ होइन, अप्सनलमा छ होइन। फोर्थ मेम्बर छैन भने फर्म फिलअप गर्नु पर्दैन फोर्थ मेम्बरको, थर्ड मेम्बरसम्म गर्ने होइन। अनि त्यो पछि के गर्ने, सबमिट गरिदिने है। सबमिट गर्ने बित्तिकै तपाईँको चाहिँ फर्म सबमिसन हुन्छ होइन। त्यो पछि के हुन्छ भने एक दुई दिनमा तपाईँलाई मेल आउँछ कि तपाईँ सिलेक्ट हुनुभयो कि भएन। यसमा पनि सिलेक्ट नहुने पनि चान्स हुन्छ है। किन हुन्छ भने अब के हुन्छ, क्राइटेरिया नपुग्यो भने होइन, अब के कस्तो तपाईँलाई नलेज छ होइन, अब ह्याकको बारेमा नलेज छैन होइन, तब त्यो कहाँ तपाईँलाई सिलेक्ट नै गर्दैन होइन। अब त्यही भएर कम्प्युटरको बेस्डमा होइन, बेसिक बेसिक पनि केही न केही आउनु पऱ्यो कि। अब त्यहाँ गएर जस्तै एप डेभलप गर्नु पऱ्यो, मोडलको लागि प्रेजेन्टेसन बनाउनु पऱ्यो होइन, पब्लिक स्पिकिङ राम्रो हुनु पऱ्यो होइन। त्योहरू पनि राम्रो भएको भए तपाईँ यो ह्याकाथनमा विन गर्ने चान्स धेरै हुन्छ कि, हाई लेभलमा हुन्छ होइन। त्यही भएर यो सबै तपाईँहरूमा हुनु पऱ्यो होइन। अनि यति भन्दै आजको लागि यो भिडियो म बन्द गर्न चाहन्छु। अनि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला होइन। र मेरो च्यानलमा धेरै ह्याकाथनहरूको भिडियो रहेको छ होइन, त्योहरू पनि गएर हेर्नु होला के कस्तो ह्याकाथनको भिडियोहरू मैले राखेको छु होइन। र अगाडि कस्तो भिडियो म अपलोड गरौँ त्यसको बारेमा पनि एउटा कमेन्ट गरिदिनु होला। त्यो पछि मेरो वाट्सएप च्यानल रहेको छ र वाट्सएप ग्रुप र मेरो फेसबुक च्यानल रहेको छ, त्यसमा पनि गएर फलो, लाइक र सब्सक्राइब गरिदिनु होला होइन। हस्, धन्यवाद, bye bye, tata, see you, good night.